नमस्कार। विशाल मुभिजको प्रस्तुति विशाल पोडकास्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। विशाल पोडकास्टमा हामी नेपाली गीत सङ्गीतसँग सम्बन्धित विभिन्न स्रष्टा सर्जकहरूसँग गरिएको अन्तरङ्ग कुराकानी लिएर आउने गर्दछौँ। आजको यो विशेष एपिसोडमा पनि एकजना अतिथि स्रष्टासँगै हामी उपस्थित भइसकेका छौँ। नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल आजको कार्यक्रममा अतिथिको रूपमा हुनुहुन्छ। लाइभ दोहोरीको क्षेत्रमा पनि अत्यन्तै दखल राख्ने, साथै विभिन्न गीत सङ्गीत मार्फत नेपाली गीत सङ्गीतको बजारमा आफ्नो पहिचान बनाउन सफल गायिका विमला सुनार आजको यो विशेष एपिसोडमा हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। विमलाजी, विशाल पोडकास्टमा हजुरलाई हार्दिक स्वागत छ।
Thank you. हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
अनि आजभोलि कसरी समय बितिरहेछ, के गर्दै हुनुहुन्छ?
समय केही नै, लाइब्रेरीतिर जाने, गाउने, आउने, यसरी नै बितिरहेछ। सुटिङतिरै बिजी।
अहिले मेला महोत्सवको पनि समय छ होइन?
हजुर
धेरै ठाउँहरूमा मेला महोत्सवहरू लागिरहेछ।
हजुर।
के छ मेला महोत्सवतिर कतिको दौडिरहनु भएको छ?
ठिकै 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 छु, खासै त्यस्तो बिजी पनि नै, ठिकै छु।
प्रत्यक्ष लाइभ दोहोरीमा चाहिँ पछिल्लो समय धेरै पनि गाइरहनु भएको छ र अहिले प्रत्यक्ष लाइभ दोहोरी मार्फत पनि गीत सङ्गीतमा एउटा विमला सुनार भनेर एउटा चिनी पनि रहनु भएको छ।
हजुर हजुर
एकचोटि स्मरण गर्नुहोस्, जति बेला हजुर गाउँमै हुनुहुन्थ्यो कसैले चिन्थेनन्, आज धेरैले चिन्छन् विमलालाई।
हजुर हजुर हजुर।
त्यो हिजो कसैले नचिन्दादेखि आज धेरैले चिन्ने हुँदा जेलसम्मका चाहिँ त्यो बिचका चाहिँ जिन्दगीका उतार चढावहरू कसरी यहाँसम्म आइपुग्नुभयो?
अब दुःख दुःख त गर्नु परिहाल्छ, दुःख सङ्घर्ष बिना त केही पनि अगाडि बढ्दैन। केही गर्नको लागि त दुःख त अवश्य नै गर्न परिन्छ। पहिला गाउँतिर हुँदाखेरि पनि गीत सङ्गीत मलाई असाध्यै मनपर्थ्यो पहिलादेखि नै। गाउँतिर घाँस काट्न जाँदा, दाउराहरू टिप्न जाँदा पनि म आफै गुनगुनाइरहेको हुन्थेँ। अनि पछि प्लस अब
गाउँमा गीत गाउँदै, भिरपाखामा गीत गाउँदै अनि गोर्खा होइन त, गोर्खाबाट काठमाडौँसम्म आइपुग्नुभयो होइन?
हजुर हजुर हजुर।
अहिलेसम्म कति लाइभ दोहोरीहरू गाउनुभयो?
लाइभ दोहोरी त यति नै भन्ने त खै मैले गेस गरेन, तर गाइसकेँ, धेरै नै गाइसकेँ।
आफ्नै च्यानल सञ्चालन गरिरहनु भएको छ, आफ्नै च्यानल मार्फत पनि लाइभ दोहोरीहरू गाइराख्नु भएको छ होइन?
हजुर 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 हजुर
अलिकता लाइभतिर नै व्यस्त नै देखियो हजुरलाई।
हजुर
अलि अफिसियल गीतहरू चाहिँ धेरै कम गर्नुभयो जस्तो लाग्यो होइन त?
हजुर हजुर।
किन अफिसियल गीतहरू किन गर्नु भएन?
अब यस्तो हो, अफिसियलमा अब हरेक कुरोको म्यानेज गर्न पर्यो, अब बजेट जुटाउन पर्यो, त्यही त हो नि। अब त्यो पनि बिस्तारै बिस्तारै हुँदैछ, अब हुँदै जान्छ, त्यही नै हो।
अफिसियल गीत चाहिँ खास तिजको गीतहरू चाहिँ चट्टै मायालुलाई, नजिक नजिक सरन लगायतका केही मात्रै अफिसियल गीतहरू चाहिँ रहेछन्।
हजुर हजुर हजुर
धेरैजसो लाइभ दोहोरी नै गाउनु भएको रहेछ होइन?
हजुर
लाइभ दोहोरी गाउनु र अफिसियल गीत गाउनुमा फरक चाहिँ के लाग्यो? जस्तै पहिलोचोटि स्टुडियोमा छिरेर गाउँदाखेरिमा त्यो स्टुडियोमा गाउँदा डर अथवा होइन, अनि लाइभमा पनि गाउँदाखेरिमा त्यो खास के चाहिँ सजिलो गाह्रो चाहिँ के रहेछ?
हजुर हजुर। यस्तो हुन्छ, लाइफमा अब साथीहरू बसेर गएको हुन्छ, अनि लाइफमा खासै त्यस्तो हुँदैन। अफिसियलमा अब अलि डर नै हुन्छ हुन चाहिँ, अब स्केलहरू लाग्दैन कि गाउँदाखेरि कस्तो हुने हो, मैले यताबाट गाइरहेको छु, त्यहाँ मेरो भोइस कस्तो सुनिने हो अब भन्ने त्यस्तो चाहिँ कन्फ्युज भइरहेको हुन्छु।
अनि प्रतियोगिताहरूमा पनि गाउनुभयो
छैन दाइ।
भनेको लाइभमै गाउनुभयो, तर लाइभ गाउनलाई त धेरै गाह्रो भन्छ नि होइन त?
हजुर
किनकि प्रत्यक्ष रूपमा त्यहीँ ठाउँको ठाउँ शब्द बनाएर गाउनु पऱ्यो, विषयवस्तुमा रहेर गाउनु पऱ्यो, सवाल जवाफ दिनु पऱ्यो होइन?
हजुर हो हो हजुर
अनि हजुरलाई चाहिँ लाइभ गाउनलाई चाहिँ लाइभ गाउँदै गर्दाखेरिमा को गायकसँग गाउँदा अलिकता अड लाग्ने होइन, डर लाग्ने, कोसँग गाउँदा त्यस्तो हुन्छ र कोसँग चाहिँ अलिक दिल खुस भएर गाउनुहुन्छ, अलिकता अड नलाग्ने कोसँग हुन्छ?
हजुर। अब त्यो यस्तो हो, गाउन त अब आफूभन्दा धेरै अग्रज दाईहरूसँग गाउँदा अलिकति आर्ट, अब आफूले यहाँबाट यस्तो गाएको छ, उहाँबाट कस्तो आउने हो भन्ने थोरै उस आर्ट त लाग्छ।
लाग्छ मलाई प्रायः जस्तो, तर दाइ राजु दाईसँग चाहिँ धेरै आँट लाग्छ, त्यही हो।
अब राजु परियार दाईसँग धेरै लाइभ दोहोरी पनि गाउनु भएको छ, पछिल्लो समय मिलन दाईसँग पनि गाएको पनि मैले देखेको थिएँ हजुरको, होइन?
हजुर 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 हजुर
के छ अनि हजुर गाउँमै हुँदा, हजुर सानसानै हुँदा राजु परियार दाई त नेपाली गीत सङ्गीतमा एउटा आकाश चुमिसक्नु भएको थियो।
हजुर।
यत्रो चाहिँ सयौँ गीत गाउनुभएको, हजारौँ गीत गाउनुभएको राजु परियारसँग गीत गाउँदै गर्दाखेरिमा पहिलोचोटि राजु दाईसँग गाउँदा कस्तो अनुभव भयो, कस्तो फिल गर्नुभयो?
त्यो चाहिँ यस्तो हो, अब हामी सानै हुँदा घाँस दाउरा गर्दाखेरि दाइको गीतहरू सुनिरहेको हुन्थेँ। अनि दाइसँग चाहिँ कहाँबाट हामी नजिक छौँ भन्दाखेरि दाइ कार्यक्रममा बारपाक आउनुभएको थियो। अनि मेरो आफ्नै दाइ छ्यामाको छोरासँग, सानिमाको छोरासँग चाहिँ दाइले मित लगाएर अनि उहाँ घरमै बसेर आउनुभएको हो। त्यसपछि चाहिँ दाइ हामी चाहिँ नजिक छौँ, उहाँ मेरो दाइ नै हुनुहुन्छ। उहाँ जहाँ भए पनि उहाँलाई मैले हृदयदेखि सम्मान गर्छु। अनि त्यही नै हो, दाइसँग चाहिँ गाउँदा अलि आँट लाग्छ मलाई, गाह्रो लाग्छ।
अनि कोसँग अलि गाउँदाखेरिमा अलिकता डर नलाग्ने, खुलेर के जस्तो रमाइलो, कोसँग गाउँदाखेरिमा त्यस्तो हुन्छ?
यान दाइसँग।
होइन, यानप्रसाद नेउपानेसँग पनि धेरै गीत गाउनुभएको छ, उहाँ पनि हाम्रै पालपाली नै हुनुहुन्छ, हामी एउटै जिल्लाका पनि छौँ, अनि धेरै गीतहरू उहाँसँग पनि गाउनुभएको छ।
हो हजुर हजुर
खासमा एउटा छोरी मान्छे कलाकारितामा लाग्दाखेरिमा समाजले हेर्ने दृष्टिकोण, होइन, मेरो छोरी चाहिँ नर्स छ अरे, मेरो छोरी अधिकृत छ अरे भन्दाखेरि त्यो खालको छुट्टै एक खालको समाजमा पर्ने छाप, र छोरी मान्छे मेरो छोरी कलाकार हो, गीत गाउँछ भनेर भन्दा समाजले चाहिँ अलि अर्कै तरिकाले नकारात्मक हिसाबले हेरेको अथवा चाहिँ हजुरलाई त्यस्तो समाजबाट चाहिँ गीत गाएर हिँड्छ भनेर चाहिँ त्यस्तो अलिकता कहिलेकाहीँ चाहिँ त्यस्तो अप्ठ्यारो परेको त्यस्तो छ र त्यस्तो घटनाहरू?
हजुर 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 हजुर। त्यस्तो त नै छैन। अब पहिला पहिलाको मान्छेहरूले हो, बुझ्नेले बुझिहाल्नुहुन्छ, नबुझ्नेले अब शत्रु त त्यही त हो नि, आफ्नै हुन्छ, खुट्टा तान्ने कति हुन्छन् हुन्छन्, तर त्यो बाटोतिर जाने होइन नि त। भन्नेले भन्दै गर्छ, आफूले गर्नुपर्छ, केही गर्नुपर्छ भनेर अगाडि बढेर हिँड्ने हो नि त। भन्नेले त भनिहाल्छ नि हजारौँ, नबुझ्नेले त के के भन्छ भन्छ नि, त्यो सुनेर सुनि साध्य पनि छैन, भनेर भनी साध्य पनि छैन, त्यही त नि।
अनि दोहोरी साँझमा पनि गाउनुभयो?
हजुर गाई।
अब दोहोरी साँझमा धेरै कलाकारहरूले अझै स्टार्टिङ पिरियडमा धेरै अहिलेका चलेका कलाकारहरूको पनि स्ट्रगल भनेको दोहोरी साँझ नै छ।
हजुर
दोहोरी साँझले काठमाडौँमा धेरै कलाकारहरूलाई बस्ने खाने एक खालको चाहिँ वातावरण पनि सिर्जना गरिदिएको छ।
ओ हजुर हजुर
दोहोरीमा गाउँदै गर्दाखेरिमा चाहिँ दोहोरीमा आउने विभिन्न गेस्टहरूबाट चाहिँ त्यस्तो अपमानित हुनु परेको कुरा अथवा त्यहीँ दोहोरी साँझमै गाउने टिमवर्क पनि हुन्छ नि त, वाद्यवादकदेखि कलाकारको छुट्टै एउटा त्यहाँ टिम पनि हुन्छ।
हजुर हजुर
त्यति बेला चाहिँ अब अलिकता आफूलाई नराम्रो लागेको कुराहरू अथवा कहिलेकाहीँ अपमानित हुनु परेको त्यस्तो घटनाहरू छन्?
हजुर। त्यस्तो छैन दाइ।
खासमा दोहोरीमा गाउने कलाकारहरूलाई अलिकता अफिसियल गीत गाउनेहरूले चाहिँ ए दोहोरीमा गाउने भनेर चाहिँ त्यो हेप्ने हुन्छ नि, त्यस्तो हेपाइमा चाहिँ पर्नुभएको छ कहिले?
हजुर त्यस्तो छैन, परेन म चाहिँ। अब हुने ठाउँमा त भइरहेको पनि होला, गर्छ पनि होला। अब मैले काम गर्दाखेरि चाहिँ लाउरे दोहोरीमै काम गरेको हो। त्यहाँ सुरुमा मलाई राजु दाइले नै स्टेज चढाइदिनु भएको हो, दाइ मार्फत नै म त्यहाँ गएको हो, गरेको हो। तर मलाई चाहिँ त्यस्तो साथीहरूबाट हेपाई त्यस्तो भन्ने चाहिँ मलाई भएन।
खासमा अब दोहोरीमा चाहिँ पनि कति समय काम गर्नुभयो दोहोरीमा?
गरेँ 2-3 वर्ष नै।
अलिकति अब दोहोरीमा चाहिँ अलिक अश्लील गीतहरू गाउँछन् भनेर भन्छन् नि बजारमा, खास अश्लील गीतहरू गाउँछन् र दोहोरीमा?
हजुर हजुर
अलिकता जुन त्यहाँ चाहिँ गेस्टहरूलाई चाहिँ रमाइलो गराउनको निम्ति ठ्याक्कै चाहिँ अलिकता शब्दहरू पनि त्यस्तै खालको प्रयोगहरू गरेर गाइन्छन् दोहोरीमा भन्छन् नि, हजुरलाई के लाग्छ?
हजुर। त्यो त यस्तो हो, अब बुझ्नेले कसरी बुझ्ने हो, अब सोच्नेले अब त्यो कसरी सोच्ने हो त्यो मलाई थाहा भएन। अब दोहोरीमा त एकछिन अब रमाइलोको लागि त त्यो दोहोरी त हो नि, गीतै त हो नि, गीतमा सीमित त हो नि त्यो त। एकछिनको लागि रमाइलोमा त ठट्यौली गीतहरू यताउति त्यो त गाइहाल्छ नि, तर त्यो बुझ्ने र बुझाउनेमा फरक होला, मलाई त्यस्तो लाग्छ।
गाउँमा हुँदाखेरिमा
हजुर
स्कुलहरूमा क्लबहरूका कार्यक्रमहरूमा गाउनुभयो कि भएन, प्रतियोगिताहरूमा गाउनुभयो कि भएन?
हजुर गाएको छु।
गाउँमा पढ्दाखेरि चाहिँ गाउन चाहिँ गाइनँ, नाच्थेँ बरु नाच्थेँ। अनि नाचमा चाहिँ जुन मेरो साथी र म नाच्थेँ, अनि जहिले पनि फर्स्ट सेकेन्ड भएर आउँथेँ।
अनि नाच्दा नाच्दै गाउनतिर पनि लाग्नुभयो।
हजुर हजुर
अब लाइभ दोहोरीमा त तपाईँको धेरै राम्रो छ, मैले अघि पनि भने अफिसियल गीतहरू धेरै कम छन्, तर लाइभ दोहोरीमा धेरै एकदम उत्कृष्ट गीतहरू प्रस्तुत गरिरहनु भएको छ।
हजुर हजुर।
यति बेला त्यो क्षण सम्झिनुहोस्, जीवनमा एकदमै दुःखी भएको कुन घटनाले एकदमै त्यो सम्झिँदा पनि आफूलाई दुःख लाग्छ, त्यो घटनै सम्झिन मन लाग्दैन, र जीवनमा खुसी भएको क्षण के थियो त्यो एकचोटि हामीलाई सेयर गरिदिनु न।
खुसी भएको?
दुःखी कहिले हुनुभयो त्यो घटना सम्झिँदाखेरिमा एकदमै दुःख लाग्ने, र चाहिँ खुसी चाहिँ कहिले हुनुभयो जीवनमा?
कस्तो क्वेसन छ त। छ्या।
अनि यस्तो जीवनमा धेरै खालका अप्ठ्यारोहरू आउँछन्, अनि दुःखहरू हुन्छन्, सुखहरू हुन्छन्, तर चाहिँ अब ती कुराहरूलाई अलिकता बिर्सेर भुलेर पनि अब जिन्दगी त सङ्घर्ष नै त हो, अथवा त्यो कारणले गर्दा पनि अब अगाडि बढ्नुपर्ने हुन्छ। एकदमै म सरी पनि भन्छु, हजुरको अलिकता चित्त दुख्ने खालको पनि क्वेसन गरेँ, तर चाहिँ कति कुराहरू त अनि आफूले सेयर गर्दा नै भन्दा नै अझै मन चाहिँ हल्का हुन्छ पनि भन्छन्।
हजुर
अनि त्यस्तो दुःखको कुरा त सेयर गर्नै सक्नु भएन, साँच्चै पीडा नै भएन होला मनमा।
हजुर।
खुसी कहिले हुनुभएको थियो?
यस्तो हो, दुःख जीवनमा अलिअलि दुःख भन्ने त भइहाल्छ सबैलाई। अब जिन्दगी नै यस्तै त हो नि, कहिले दुःख कहिले सुख। अनि धेरै दुःख चाहिँ बाबा बित्दाखेरि भएको, अनि सुख चाहिँ अब जसरी म अहिले यो ठाउँमा यसरी बोलिरहेको छु अनि हरेक पर्दाहरूमा देखिरहेको हुन्छ नि त, अनि बाबा भइदिएको भए।
किनकि यो संसारको रीत नै यस्तै छ, किनकि जन्मेपछि मर्नु नै पर्छ होइन। हामी मर्ने कुरा निदो भएर नै, फिक्स भएर नै यो धरतीमा जन्मिने हो होइन। त्यो कारणले गर्दाखेरिमा त्यो कुरालाई चाहिँ अब त्यो ध्रुव सत्य कुरालाई चाहिँ स्वीकार पनि गरेर जानुपर्ने हुन्छ।
हजुर
आज नेपाली गीत सङ्गीतको क्षेत्रमा हजुर जुन उचाइमा हुनुहुन्छ, जुन चर्चामा हुनुहुन्छ, बुवाको चाहिँ बुवाले हेरिराख्नु भएको छ यति बेला, हामीसँग भौतिक रूपमा मात्रै हुनुहुन्न, तर चाहिँ उहाँले चाहिँ देखिराख्नु भएको छ, छोरीको प्रगति उन्नति उहाँले देखिरहनु भएको छ र उहाँको आशीर्वाद सधैँभरि हजुरलाई रहिरहन्छ र सधैँभरि उहाँकै आशीर्वादले नै हजुर अगाडि बढिरहनु भएको छ।
हजुर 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 हजुर
र अहिले पछिल्लो समय मेला महोत्सवको पनि सिजन छ।
हजुर
मेला महोत्सवमा पनि अलिकता त्यहाँ त्यो भेदभाव जस्तो हुन्छ भन्छन् नि, जस्तै पोखरामा महोत्सव भयो भने बुटवलको कलाकारहरूलाई नसमेटिने होइन, गोर्खामा कार्यक्रम भयो भने यता तनहुँको कलाकारहरूलाई नसमेट्ने, त्यो खालको एक खालको त्यो सुन्छौँ हामी।
हजुर हजुर हजुर
अनि हजुरले कति फिल गर्नुभएको छ, जस्तै आफ्नै गाउँठाउँमा पनि कार्यक्रम हुँदाखेरिमा अनि त्यहीँका कलाकारहरूलाई नबोलाउने होइन, त्यो पनि हामीले देखिरहेछौँ।
हजुर हजुर।
त्यो हजुरले त्यस्तो भोग्नु परेको छ?
नै मैले चाहिँ छैन दाइ, प्रायः सम्झिरहेकै हुन्छ अनि गइरहेको पनि छु, मलाई चाहिँ त्यस्तो छैन।
अनि खासमा अब हजुर एउटा दलित समुदायबाट पनि हुनुहुन्छ होइन?
हजुर।
विमला सुनार नेपाली गीत सङ्गीतको क्षेत्रमा एउटा लाइभ दोहोरीको क्षेत्रमा चिनिएको नाम पनि हो।
हजुर। हजुर।
दलित भएकै कारणले गर्दाखेरिमा चाहिँ कहीँ अपमानित हुनु परेका अथवा साथीभाइहरूबाट दुर्व्यवहार सहनु परेका त्यस्ता कुनै घटनाहरू कुराहरू त्यस्तो छन् त्यस्तो?
त्यस्तो चाहिँ छैन दाइ, मलाई चाहिँ त्यो पनि छैन। किन भन्दाखेरि मान्छेले यस्तो हो, अब त्यो भन्ने हरेक कुराहरूबाट त्यो डिफेन्ड पार्ने हो कि मान्छेलाई। अब हुन्छ नि बोलीचाली हरेक कुराहरूबाट अनि सरसफाइदेखि लिएर हरेक कुराहरूबाट त्यो होला। अब हुन त म पनि सुनारै हो र पनि अहिलेसम्म मैले त्यस्तो चाहिँ मैले भोगेको छैन दाइ।
अनि गीत सङ्गीतसँगै अरू व्यवसाय पनि गरिरहनु भएको छ हो?
व्यावसायिक छैन दाइ, यही नै हो, छैन।
नितान्त गीत सङ्गीतमै आबद्ध हुनुहुन्छ, यसैलाई चाहिँ अगाडि बढाइरहनु भएको छ।
हजुर। हजुर। हजुर।
र अहिले पछिल्लो समयमा लाइभ दोहोरीहरू जुन स्टार्टिङ पिरियडमा चाहिँ जुन लेभलमा चाहिँ भ्युजहरू जान्थ्यो, अहिले पछिल्लो समयमा अलिकता घटेको हो कि जस्तो हामीलाई पनि फिल हुन्छ कि त्यो त्यसको भ्युजहरू घटेको हो?
हजुर। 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 हो। अब किन हो थाहा छैन मलाई नि।
अनि पछिल्लो समय लाइभ दोहोरी चाहिँ धेरै ग्रुपिङमा बसेर पनि गाउने चलन हुन्छ नि, त्यो रिले टाइपको होइन?
हजुर। रिले। हजुर।
अनि त्यो रिले टाइपको गीतहरू गर्दाखेरिमा जस्तै ठ्याक्कै यसैले गाएको भन्ने चाहिँ नहुँदो रहेछ।
हजुर।
रिले कत्तिको गाउनु भएको छ?
रिले गएको छु।
रिले पनि गाउनु भएको छ, तर रिले गाउँदाखेरिमा ठ्याक्कै यसले गाएको भन्ने चाहिँ नहुँदो रहेछ क्या।
हजुर।
त्यो कारणले गर्दाखेरिमा चाहिँ
हजुर।
के के चाहिँ लाग्छ हजुरलाई चाहिँ रिले गाउनलाई ठिक लाग्छ कि ठ्याक्कै आफैले लिड गरेर गाउने गीतहरू चाहिँ गर्दा चाहिँ ठिक लाग्छ?
यस्तो हो, लिड गरेर गएको पनि त्यो त राम्रै हो, राम्रो हो। अनि रिलेमा चाहिँ यस्तो हुन्छ, अब सबै साथीहरू आएको हुन्छ, अब रमाइलो एकछिन हँसाउने टाइपको रिलेहरू गएको हुन्छ, एकछिन रमाइलो हुन्छ रिलेमा नि, त्यही हो।
गीत सङ्गीतमा चाहिँ कसको प्रेरणाले चाहिँ लाग्नुभयो होइन? जस्तै स्टार्टिङ दिनहरूमा कसका गीतहरू सुन्नुहुन्थ्यो, कसका गीतहरू गाउनुहुन्थ्यो र ठ्याक्कै प्रेरणाको स्रोत आफ्नो गुरु कसलाई मान्नुहुन्छ?
हजुर। हजुर। मैले चाहिँ मेरो दाई अग्रज राजु दाईलाई नै मान्छु। उहाँ गीत अब यस्तो हो, आफूमा पनि केही गाउँछु भनेर हुन पर्यो होइन, आफूमा पनि त आफूले पनि त केही दुःखहरू त गर्नु पर्यो नि त। अनि अरूले मात्रै बाटो देखाइदिएर पनि त हुँदैन, आफूमा पनि त केही क्षमताहरू त हुन पर्यो, म गाउन सक्छु, यो गर्न सक्छु भनेर हुन पर्यो नि त। अनि मैले चाहिँ दाइलाई नै माने हुन्छु, दाइलाई नै मान्छु।
अनि लाइभ दोहोरी गाउँदाखेरिमा कुनै त्यस्तो घटनाहरू छन् एकदमै गीत गाउँदा गाउँदै शब्दहरू नआएको होइन?
हजुर।
कोही कोही मुडकै कुरा त हो नि, त्यस्तो घटनाहरू छन् भने भनिदिनुहोस् न।
हो। त्यो त एकछिन त रोकिहाल्छ नि गाउँदा गाउँदै, अनि उताबाट गाइरहँदाखेरि ओहो के भन्ने होला है, के भन्ने होला भनेर एकछिन त सोचेको हुन्छ, त्यही हो। त्यो त भइहाल्छ नि।
अनि त धेरै अब लाइभ दोहोरीहरूका स्टुडियोहरू छन् होइन, जस्तै धेरै स्टुडियोहरूमा गाइरहनु भएको छ।
हजुर।
खासमा कुन स्टुडियोमा अलिक बढी हजुरलाई चाहिँ गाउनलाई बोलाइरहेको हुन्छन् एउटा कुरा, अनि अर्को कुरा चाहिँ कुन स्टुडियोमा गाउँदा अलि सहज सजिलो लाग्ने, अलि आफूलाई पनि अलि हुन्छ नि त स्टुडियोमा पनि अलि आनन्द लाग्ने, त्यो के कुन स्टुडियोमा गाउँदा सजिलो लाग्छ र धेरै कुन स्टुडियोले बोलाइराखेको हुन्छ हजुरलाई?
हजुर। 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 यस्तो हो, बोलाउन त अब जहाँ पनि बोलाइरहेको हुन्छु, गइरहेकै हुन्छु। गाउन मलाई त आनन्दै लाग्छ, जुनमा नि राम्रै लाग्छ।
जुन स्टुडियोमा पनि होइन त?
हजुर। हजुर।
कुनै यस्तो लाइभ गाउँदाखेरिमा यस्तो घटना छन् कि छैनन्? अब गाउनै नजान्ने हुन्छ नि त कोही कोही नयाँ, त्यस्तोसँग परेर उल्टो आफैले सिकाएर गाउनु परेको त्यस्तो घटनाहरू छन्?
हजुर। छैन। छैन।
पछिल्लो समय नयाँ जुन लाइभमा पनि भाइहरू आउनुभएको छ होइन, अब हजुरहरूभन्दा पनि जुनियर भाइहरू होइन, तीमध्येका पछिल्लो समयका भाइहरूमा चाहिँ कसको राम्रो लाग्छ?
हजुर। हजुर। हजुर।
जस्तै निशान्त भाइ पनि अब जुनियरै भाइ हुनुहुन्छ, अरू अरू हाम्रो मिठु गुरुङ भन्ने भाइ पनि अस्ति भर्खर भर्खरै जस्तो देख्छु मैले लाइभतिर होइन।
हजुर। हजुर हजुर।
पछिल्लो समयमा कुन भाइहरूको चाहिँ अलि सम्भावना बोकेको अलि राम्रो गाउने को चाहिँ लाग्छ?
अब सुन्दा हेर्दा त सबै राम्रै लाग्छ। मलाई त सबै राम्रै लाग्छ, मलाई त
जे होस् सबै भाइहरूले चाहिँ
राम्रै गाउनुहुन्छ।
राम्रोसँगै गाउनुहुन्छ होइन त?
हजुर
अनि पछिल्लो समयमा गीत सङ्गीतमा चाहिँ आउनको निम्ति कतिपय कला भएको मान्छे, क्षमता भएको मान्छे पनि आइरहेछन्।
हजुर
कति चाहिँ अब त्यत्तिकै सामाजिक सञ्जालहरूमा विभिन्न हरकत गरेर त्यो भाइरल भइरहेको पनि हामी देख्छौँ।
हजुर।
के भन्नु छ यसमा, यो राम्रो हो कि नराम्रो हो कि के भन्नुहुन्छ?
खै के भन्ने मैले?
जस्तै पछिल्लो समयमा अब कोही त क्षमता भएको पनि मान्छे भएको छन् होइन, तर कति चाहिँ अब क्षमतै नभइकन चाहिँ त्यत्तिकै विभिन्न हरकतहरू गरेर होइन अनि भाइरल भएर आइरहेछन्।
हो हो।
यो राम्रो हो कि नराम्रो हो कि के लाग्छ?
मान्छे यस्तो हो, एउटा एउटा चिजले भाइरल हुने त हो नि। कोही अब नाचेर भाइरल हुन्छ भने कोही गाएर भाइरल हुन्छ, कोही अब हरेक एक्टिङहरू कलागलाहरू देखाएर भाइरल हुन्छ। त्यो भाइरल हुने भन्दामै त्यो एक्कासी त्यस्तो हुने त होइन नि त, केही न केही थोरै चिजले देखाउने त हो नि, चिनाउने त हो नि। अब मलाई चाहिँ त्यस्तो लाग्छ। अरू
तर कति चाहिँ कला गलै नभइकन पनि गीत गाउनै आउँदैन, तर पनि अनि त्यत्तिकै त्यो अनेक हाउभाउ गरेर भाइरल भएको हामी देख्छौँ।
हजुर हजुर हजुर।
त्यो राम्रो हो कि नराम्रो हो?
अब उसँग गाउने क्षमता नभए पनि अब उसको एक्टिङहरूले त्यो खाइरह नि त, त्यही त होला नि भाइरल हुनु नै।
जे होस् अब उसले जे कुरा गरिरहेछ त्यो नै उसको कला हो, त्यो कारणले गर्दाखेरिमा आफ्नो कला प्रस्तुत गरिरहेछ भन्ने बुझ्नु पऱ्यो होइन त?
कला हो, बुझ्नु पर्यो।
अनि टिकटकतिर पनि हुनुहुन्छ होइन त?
ठिकै, राम्रै। हजुर।
के छ अनि पछिल्लो समय टिकटकले यता कलाकारिता क्षेत्रलाई कतिको सपोर्ट गरे जस्तो लाग्छ?
टिकटकले राम्रै, टिकटकबाट त हो नि अहिले प्लस पोइन्ट हुने, राम्रै हो टिकटकहरू पनि।
कति सालमा आउनुभयो काठमाडौँ हजुर पहिलोचोटि? कति वर्ष अगाडि आउनुभयो?
म काठमाडौँ आएको त योभन्दा कति 6-7 वर्ष अगाडि हो।
6-7 वर्ष अगाडिदेखि काठमाडौँ आउनुभयो, निरन्तर गीत सङ्गीतमै आबद्ध भएर काम गरिराख्नु भएको छ होइन त?
हजुर हजुर हजुर
नेपाली गीत सङ्गीतमा अगाडि बढिराख्नु भएको छ। खासमा पछिल्लो चाहिँ समय होइन, अब बिचमा चाहिँ टिकटक बन्द भइसके पछाडि चाहिँ धेरै गीतहरू पनि निस्केनन् र अहिले फेरि टिकटक खुलिसके पछाडि धेरै गीतहरू पनि आइरहेछन्।
हजुर हजुर
र अघि पनि भन्नुभयो आर्थिक हिसाबले पनि अफिसियल गीतहरू गर्नलाई अलिकता गाह्रो भन्नुभयो। अहिले पछिल्लो समयमा जुन अफिसियल गीतहरू चाहिँ अलिक महँगो भएको जस्तो लाग्दैन?
हजुर
जस्तै म्युजिक भिडियोहरू पनि लाखौँको बनाउने होइन, अडियो पनि त्यही लेभलले बनाउने, अनि के भन्नुहुन्छ यसमा?
हजुर हजुर। महँगो त अब यस्तो हो, उहाँहरूले पनि त अब हरेक कुराहरू डिभाइड गरेरै जोडेरै लिने त होला। अब हामीलाई त लाग्छ नि महँगो नै लाग्छ, तर बुझ्दाखेरि अब उहाँहरूले पनि अब फेरिमै बनिदिने कुरो त हुँदैन। उहाँहरूले पनि त हरेक चिजहरू मिलाउन पर्यो, राख्नु पर्यो, अब हरेक धुनहरू त्यहाँ मिलाउनु पर्यो। अब उहाँहरूले नै हरेक डिभाइड गरेर हरेक चिज जोडेर नै होला नि। मलाई त्यस्तो लाग्छ, मैले बुझेको चाहिँ।
हजुर गीत सङ्गीतमा हुनुहुन्छ र त अनि अहिले हामीले यसरी कुराकानी गर्न पाइरहेछौँ होइन त?
हजुर हजुर।
यदि हजुर कलाकार नबनेको भए अहिले कहाँ हुनुहुन्थ्यो होला?
गाउँतिरै गाउँतिरै त हुन्थेँ नि म।
अनि घरमा को को हुन्छ?
घरमा सबै हुनुहुन्छ।
सबै भनेको परिवारमा?
बुवा हुनुहुन्न, मम्मी हुनुहुन्छ, अनि दाइ भाइ दिदी सबै हुनुहुन्छ।
गाउँमै छँदाखेरिको यस्तो घटनाहरू छन्, गीत गाएर चाहिँ हजुरले पुरस्कार पाएको त्यस्तो घटना छन्?
त्यो चाहिँ स्कुल पढ्दा चाहिँ थियो, धेरै पुरस्कारहरू पाएँ। अनि गाउँमा पनि कार्यक्रमहरू हुँदाखेरि धेरैचोटि पाएको छु।
भनेको पढाइलाई कहाँसम्म पुर्याउनु भयो, कतिसम्म पढ्नुभयो?
कति भन्नु?
अनि पछिल्लो समय गीत सङ्गीतमा जुन रिलको जमानाको बेलाको जस्तो गीतहरू, जस्तै हिजो बिमा दिदीहरूले, जस्तै नारायण दाईहरूका गीतहरू, त्यो खालका जुन जति मौलिक गीतहरू थिए नि, त्यस्तो नभएर आजभोलि गीत सङ्गीत अलिकता त्यो गीत सङ्गीतमा मौलिकता हराउँदै गयो।
हजुर हजुर।
पुरानो टाइपको हिजो बिमा दिदीहरूले गाएका, शर्मिला दिदीले गाएका, लक्ष्मी नेउपानेहरूले गाएका जस्ता मर्मस्पर्शी गीतहरू आउनै छाडे भन्छन् नि, हजुरलाई त्यस्तो लाग्छ? पुराना त्यस्तो गीतहरू चाहिँ हराए जस्तो लाग्छ?
अब यस्तो हो, अब पहिला पहिला अब मैले पनि सुनेरै आएको हो। रिलमा अब पहिला बुवा मम्मीहरूले, अब हजुरबा हजुरआमाहरूले त पहिला त्यसरी नै त सुन्ने त हो नि, जुन क्यासेटमा हाल्यो त्यसरी नै सुन्ने। अब त्यो यस्तो हो, समयअनुसार अब सिस्टम फरक भने जस्तै त होला नि त्यो पनि त। अब आउन त गीतहरू त आइरहेको हुन्छ नि त, अब पहिला जस्तो अब रिल्समा आउँदैन, अब क्यासेटमा सुन्दैन। अहिले त अब जस्तो गीतहरू हेर्न मन लागे पनि सुन्न मन लागे नि अब मोबाइलमा सर्च गर्ने बित्तिकै आइहाल्छ। अनि मोबाइल चलाउन नजान्नेले अझ टिभीमा हेरिहाल्छ। अब त्यो समयअनुसार होला नि त्यो त, मलाई त्यस्तो लाग्छ मलाई चाहिँ।
लाइभ दोहोरी गाउँदाखेरिमा जस्तै तिजको बेलामा त हजुरहरूले धेरै पीडाका दुःखका गीतहरू पनि गाउनुहुन्छ लाइभ दोहोरी।
हजुर हजुर हजुर
अनि त्यो दोहोरी गाउँदा गाउँदै त्यस्तो रोएको घटनाहरू छन्?
हजुर।
गाउँदा गाउँदै रोएको घटनाहरू छन्?
गाएको छु, रुवाएको छु।
कहिले कुन गीत गाउँदा त्यो बताइदिनुहोस् न, को कोले गाउँदै हुनुहुन्थ्यो?
त्यस्तै रिलेटिभमै थियौँ हामी, अनि थियो सबैजना, रेजिना दिदी, टिका सानो दिदीहरू सबै हुनुहुन्थ्यो। गाउँदा गाउँदै अब हरेक कुराहरू अब यस्तो हो, मान्छेले गीत दुःखमै पोख्ने हो भन्छ नि। अब तिजको बेलामा चाहिँ सबै त्यो माहौल नै त्यस्तै भएर हो कि के हो, त्यतिखेर ठ्याक्कै माहौल पनि त्यस्तै हुन्छ कि अब माइततिर सम्झिने, यताउता सम्झिने हुन्छ नि। अब त्यतिखेर अब प्राय सबै रुवाएकै हुन्छ।
अटोमेटिकली है, भने पछाडि त त्यहाँ त रुँदै रुँदै गएको हुन्छ।
हजुर, रुँदै गएकै हुन्छ प्राय जस्तो। हजुर
भने पछाडि कति चाहिँ त्यो गाउँदा गाउँदा रोएकाहरू पनि हामीले भिडियो देख्छौँ।
हजुर
अब कति टिप्पणी पनि हुन्छन् कि यिनीहरूले चाहिँ भिडियो चलाउनलाई चाहिँ रोए जस्तो गरेका छन् पनि भन्छन्।
हजुर हजुर।
भनेपछि त्यो ठ्याक्कै रियल नै त्यहाँ रुवाबासी नै हुन्छ है।
रुन्छ, रोएर नै गएको हुन्छ। अब हरेक कुराहरूको याद आएको हुन्छ नि त माइतीतिरको। अनि अब दुःख पाएको क्षणहरू सम्झिन्छु माइततिरको। अब सबै तिहारमा अब दाजुभाइ लिन आउँदा जाँदा हरेक कुराहरू सम्झेको हुन्छ नि त। अब त्यसले नै आँसु झरेको हुन्छ। त्यो चाहिँ रियली नै हो त्यो चाहिँ।
पछिल्लो समयको गीत सङ्गीतको बजार चाहिँ अब हिजो जस्तो फिजिकल व्यापार छैन, अहिले भनेको युट्युबमा अरू डिजिटल चाहिँ व्यापार चाहिँ छन् होइन।
हजुर हजुर
अनि कार्यक्रमहरूमा नेपालभित्रका मेला महोत्सवहरूमा त हिँडिरहेको हामी देख्छौँ।
हजुर।
विदेश यात्रा पनि गर्नुभएको छ कि छैन?
छैन, विदेशको यात्रा चाहिँ छैन।
विदेश यात्रा छैन भनेपछि अब बिस्तारै अगाडि बढ्दै हुनुहुन्छ।
हजुर, बिस्तारै अब।
लाइभमा मात्रै धेरै देखिने, अफिसियल गीतहरू कमै छन् हजुरको।
हजुर।
पहिलो चाहिँ अफिसियल गीत कुन रेकर्ड गर्नुभयो?
पहिलो मेरो अफिसियल गीत चाहिँ तिजकै गीत हो, चट्टै मायालुलाई भन्ने, सुनिल दाई र सुनिल विशी दाईले र मैले नै रेकर्ड गरेको।
ए, त्यसको लय शब्द स्वर कसको थियो त्यसमा?
सुनिल दाईकै हो।
सुनिल विशीको स्वर लय शब्दमा गर्नुभयो।
हजुर हजुर।
कुन स्टुडियोमा रेकर्डिङ गर्नुभएको थियो?
प्रिज्मामा।
ए, प्रिज्मामा गर्नुभयो होइन।
हजुर हजुर
पहिलोचोटि स्टुडियो छिरेर गाउँदाखेरिमा चाहिँ को चाहिँ अनुभव कस्तो हुँदो रहेछ?
हजुर।
जस्तै अब कतिको डर लाग्यो, अनि त्यसपछि त्यहाँ सुनिल भाइले चाहिँ गाली पो गर्नुभयो कि भाका नजानेर होइन, त्यो त्यस्तो के के छ पहिलो रेकर्डिङको अनुभव सुनाइदिनु न।
हजुर, पहिलो रेकर्डिङको अनुभव अब कहिले नि गएको हुन्थेन नि त, अब फर्स्ट टाइम गयो। अनि दाई उहाँ पर बस्नुभएको थियो, म यता रुमभित्र, अनि गाउन थालेँ। अनि दाईले रोक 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 रोक, एकछिन एकछिन रोक, यसरी होइन यसरी गाउनुपर्छ भनेर उहाँ चाहिँ उता रुमबाट बोलाइरहनु भएको थियो। अनि म चाहिँ यताबाट, अनि कस्तो त्यो आवाजहरू कानमा गुन्जिने, अनि मैले गाउँदाखेरि कस्तो सुने होला के सुने होला भन्ने आफूलाई पनि त फिल हुन्छ नि त, अनुभव हुन्छ नि त। अनि डर चाहिँ लाग्थ्यो धेरै नै।
अनि त्यो गीत रेकर्डिङ भएर तयार भइसके पछाडि घरमा बसेर सुन्नुभयो होला, हेर्नुभयो होला, कस्तो फिल भयो?
हजुर। सुने अनि सबै फाइनल भइसकेपछि आफैले नै हेरेँ अनि ओहो यस्तो पो हुँदो रहेछ, अनि यो भनेको त मेरो एउटा क्षमताले गरेको चिज हो। म मरेर गएँ भने त भोलि लाखौँ लाखौँ दर्शकहरूले हेरिरहने सुनिरहने, ओहो बिमला सुनार व्यक्ति उहाँ पो हुनुहुन्थ्यो रहेछ, यस्तो पो रहेछ है भन्ने एउटा आवाज त गुन्जिरहन्छ नि त लाखौँ दर्शकहरूको कानमा, अनि खुसी लाग्यो।
गोर्खा हुँदाखेरिमा अनि गीत सङ्गीतमा नलाग्दै यो सोच्नु भएको थियो आज जे होस् गीत सङ्गीतमा लाग्छु, मलाई पनि दुई चारजनाले चिन्छन्, कलाकार बन्छु भन्ने सोच्नु भएको थियो?
हजुर हजुर। मैले चाहिँ त्यो सोचेकै थिएन। अनि अब कहिलेकाहीँ यस्तै हो, नसोचेको कुराहरू नि हुन्छ, त्यही त हो नि। थिएन मेरो चाहिँ कसले पनि बिमलाले यस्तो गर्छ होला, यसरी गाउँछ होला, यो ठाउँमा यसरी पुग्छ होला, त्यस्तो मेरो आफन्तहरूले चाहिँ कसले नै यस्तो सम्झेको थिएन।
भूकम्प जाँदा त ठुलो क्षति भयो गोर्खामा, कहाँ हुनुहुन्थ्यो?
हजुर। म घरमै थिएँ भूकम्प जाँदा।
गाउँमै हुनुहुन्थ्यो।
हजुर।
अनि याद छ कस्तो त्यति बेला के गर्दै हुनुहुन्थ्यो भूकम्प जाँदा?
म चाहिँ भर्खर खाना खाएर भाँडा माझिरहेको थिएँ, अनि भूकम्प आयो। आएपछि त अनि मान्छेहरू त पुरै भाकाभाक भइहाल्यो, अनि कहाँ कहाँ पुग्यो पुग्यो, अनि मलाई पनि थाहा भएन।
है, एकदमै दुःखद चाहिँ घटना पनि घट्यो।
हजुर
त्यसमा चाहिँ अब गोर्खामा पनि धेरै ठुलो चाहिँ क्षति पनि भयो होइन त?
हजुर हजुर
अनि गोर्खाबाट काठमाडौँ चाहिँ आउनुभयो होइन?
हजुर हजुर
तर पोखरा पनि धेरै कलाकारहरू त्यताबाट पोखरामा पनि सङ्घर्ष गरिरहनु भएको छ।
हजुर।
पोखराभन्दा काठमाडौँ नै किन आउनुभयो?
यस्तो हो, काठमाडौँमा के छ भन्दाखेरि अब मैले भोगेको मलाई लाग्ने चाहिँ काठमाडौँमा यस्तो हो, अब जस्तै कामहरू यताउता गरेर खान सकिन्छ नि त काठमाडौँमा चाहिँ, अनि त्यो हरेक कुराहरूको सुविधा लाग्छ काठमाडौँमा। जस्तै जहाँ जान पनि बाटो मतलब सेन्टर पर्छ, त्यही हो।
विशाल पोडकास्टमा तीनवटा सेगमेन्ट छन्।
हजुर
हामी अब सेगमेन्टतिर लाग्नुभन्दा अगाडि हजुरको स्वरमा एउटा गीत सुन्छौँ,
हजुर। हुन्छ, मैले लाइभ दोहोरीमै गाएको गीत हो, जुन एन दाईसँग नै। लाइभ दोहोरीमा चाहिँ मलाई एन दाईसँग म जोडेँ नि, त्यसपछि धेरै दर्शकहरूले चिनेको मलाई चाहिँ। दाईलाई पनि मेरो हृदयदेखि सम्मान छ। उहाँसँग गाएकै टुक्का गाउँछु है।
प्लिज।
हे हुती हारा रहेछ यो सिकारी, हे हुती हारा रहेछ यो सिकारी, हे दिँदा पनि सर्वस्व निखारी, ऐसेलुको काँडो ऐसेलुको काँडैले कोर्यो, घर बारे रहेछौ र मन मोर्यो, हे घर बारे रहेछौ र मन मोर्यो। धन्यवाद।
भने पछाडि लाइभ दोहोरीमा निकै यो गाएको चाहिँ गीत, चर्चित गीत
हजुर हजुर हजुर
सुन्न पाइयो हजुरको स्वरमा।
हजुर
अब हामी सेगमेन्टतिर लाग्छौँ।
हजुर।
पहिलो सेगमेन्ट रहेको छ हजुरलाई थाहा छ भन्ने सेगमेन्ट हो। सुरु गरौँ है त।
हस्,
रेडियो
थाहा छ।
रेडियो सुन्नुहुन्थ्यो?
सुन्थेँ।
कसरी थाहा छ रेडियोको बारेमा भन्नु न।
जुन पहिला पहिला गीतहरू चाहिँ जुन रिलमा त आउँथ्यो नि, जस्तै चक्का, अनि हो त्योमा नै आउँथे, अनि राख्ने, अनि त्यहाँ थिच्ने बटन हुन्थ्यो, ए साइड बी साइड भनेर थिच्ने बटन हुन्थ्यो, त्यही थिच्ने अनि सुन्ने।
सुन्ने। अनि रेडियोको कार्यक्रमहरू सुन्नुहुन्थ्यो?
हजुर
जस्तै क्षेत्रीय प्रसारण केन्द्र पोखरा कहाँ कहाँबाट आउँथ्यो नि त, जस्तै रेडियो नेपालकै कार्यक्रमहरू सुन्नुहुन्थ्यो रेडियोमा?
हजुर हजुर सुन्थेँ। समाचारहरू आइरहेको हुन्थ्यो, रेडियोमा सुन्थेँ।
अनि त्यो क्यासेट भन्ने थाहा छ?
क्यासेट थाहा।
कस्तो हुन्थ्यो?
गोलो चक्का जुन त्यो राख्यो।
त्योवाला होइन, रिलवाला, रिलवाला ए साइड बी साइडवाला, त्यो थाहा छ नि?
हजुर हजुर थाहा छ।
त्यो राखेर पनि गीतहरू सुन्नुभयो?
सुन्थेँ।
अनि त्यो सिडी थाहा छ? भिसिडी
सिडी। हजुर।
कसरी थाहा छ?
गोलो हुन्थ्यो होइन, पातलो, अनि त्यो राख्थेँ। राखेपछि त्योमा अब भिडियोहरू आउँथे अनि गीतहरू सुन्न त्यहीँबाट सुन्ने।
फिल्महरू पहिलोचोटि फिल्म कुन फिल्म हेर्नुभयो पहिलोचोटि?
हजुर, फिल्महरू। मैले पहिलोचोटि भन्नाले अब हलहरूमा चाहिँ गएर हेर्थेन। जुन सुरुमा हलमा गएर हेर्दा चाहिँ धड्कन हेरेको।
धड्कन।
हजुर।
त्यस पछाडि गाउँमा चाहिँ त्यही भिसिडी मार्फत नै हेर्नुहुन्थ्यो होइन त?
हजुर। हजुर,
अनि टेलिफोन भन्ने थाहा छ?
थाहा छ।
टेलिफोनमा पहिलोचोटि कोसँग बोल्नुभयो?
पहिलोचोटि म आमासँग।
टेलिफोनमा कहाँबाट बोल्नुभयो?
हजुर। गोर्खाबाट माथि गाउँमा लापुमा। म गोर्खा थिएँ अनि मम्मी, हजुर, गोर्खा बजारमा, अनि मम्मी माथि लापुमा हुनुहुन्थ्यो।
गोर्खा बजार।
अनि पछि आरुघाट आउनुभएको अनि मम्मीलाई गरेको मैले।
फोन गरेको होइन त?
हजुर हजुर।
अनि चिठी भन्ने थाहा छ?
चिठी थाहा त छ, तर मैले चाहिँ लेखेन।
हजुरलाई धेरै चिठीहरू आए पनि होला नि त।
यस्तो हो, म मेरो पालोमा त फोन, सेट फोन, अनि त्यसपछि बिस्तारै टुकटुके सानो मोबाइलहरू, अनि बिस्तारै मोबाइलहरू भइसकेको थियो, आइसकेको थियो बजारमा। अनि मैले चाहिँ चिठीहरू चाहिँ मेरो दिदीहरूको पालामा पठाउने अनि पढ्ने देखिरहेको थिएँ। तर जुन मेरो एज, मेरो उमेरहरू हुर्किँदै जाँदा चाहिँ चिठीको मोबाइल आइसकेको थियो, चिठीको खासै आवश्यकै परेन।
मोबाइल आइसकेको थियो? आवश्यक परेन।
हजुर, मैले चाहिँ
जे म चिठीको काम मोबाइलले गर्यो होइन त?
मेरोमा पालोमा त मोबाइल आइसकेको थियो अनि फोन गर्ने। मैले चाहिँ खासै त्यो चिठीहरू लेखेर पुऱ्याउन पर्ने, लिन पर्ने चाहिँ मेरोमा।
पहिलोचोटि मोबाइल कुन चाहिँ मोबाइल, पहिलो मोबाइल नोकिया होइन, 1100 मोडल के भन्ने, ब्ल्याक एन्ड व्हाइटमा होइन त?
टुकटुके नोकिया। हजुर हजुर, हो हो।
पहिलोचोटि त्यो मोबाइल चलाउनु भयो।
हजुर
ल अर्को अब हाम्रो दोस्रो सेगमेन्ट रहेको छ।
हजुर
त्यो दोस्रो सेगमेन्ट हो के गर्नुहुन्थ्यो भन्ने सेगमेन्ट हो होइन।
हजुर
यो भनेको अलिकता अचम्मको कुराहरू पनि आउँछन् यसमा चाहिँ, यो अनएक्सपेक्टेड कुराहरू होइन।
हजुर हजुर।
यो सेगमेन्ट सुरु गरौँ त।
हस् हस्
दोस्रो सेगमेन्ट के गर्नुहुन्थ्यो है, सुरु गरौँ।
हस्।
हजुर भगवान् भएको भए के गर्नुहुन्थ्यो?
पहिलोचोटि म भगवान् नै भएन, मैले के गर्ने त? भएको भए त केही न केही कन्सेप्ट आउँथ्यो होला नि।
होइन, भएको भए यदि
भएको भए म त मेरो आमा बाबाको आयु थपिदिन्थेँ।
है हजुर यो देशको प्रधानमन्त्री भएको भए के गर्नुहुन्थ्यो होला?
हजुर। प्रधानमन्त्री भएको भइदिए त म त राम्रै काम गर्थेँ। राम्रै काम गर्थेँ, जस्तै दुःख पाएकोहरूलाई अब जस्तै अहिले हाम्रो कति दाइभाइहरू, कति युवाहरू विदेश गइरहेछन् त, अब केही केही रोजगारीहरू गाउँ नेपालमै व्यावसायिकहरू रोजगारीहरू हरेक गाउँमा नै गराइदिन्थेँ, त्यही हो।
अनि अहिले हजुर छोरी मान्छे हुनुहुन्छ नि होइन, हजुर छोरा मान्छे भएको भए के गर्नुहुन्थ्यो?
हजुर। म त छोरा मान्छे भएँ, के गर्नु?
के गर्नुहुन्थ्यो होला? त्यो कल्पना हो यो।
कल्पना के गर्नु, पैसा कमाउँथेँ होला, बिहा गर्थेँ, बस्थेँ।
अनि त्यो जादु हेर्नुहुन्छ?
हजुर, हेर्छु।
त्यो जादुको छडी भन्ने हुन्छ एउटा, जे चिज छोयो अनि टक्क त्यही बन्ने, ढुङ्गो छोयो भने सुन बन्ने, त्यस्तो हुन्छ नि जादु के।
हजुर हजुर हजुर।
त्यो जादुको छडी हजुरसँग भएको भए के गर्नुहुन्थ्यो?
म नि त्यस्तै बनाउँथेँ,
के बनाउनुहुन्थ्यो?
सुन बनाउँथेँ, पैसा बनाउँथेँ।
हजुर उड्न सक्ने भए के गर्नुहुन्थ्यो?
उड्न सक्ने भए, म उड्न सक्ने भए विदेशतिर जान्थेँ, घुम्थेँ, आउँथेँ, के गर्नु?
है उडेर।
अँ अँ
अनि आफ्नो भाग्य आफैले लेख्न सक्ने भए के गर्नुहुन्थ्यो?
हजुर। आमा, आफ्नो भाग्य आफूले लेख्न सक्ने भइदिए त म त राम्रो राम्रो लेख्थेँ आफै।
अब अघि पनि हजुरलाई धेरै स्याहार बनाइसकेका छौँ होइन,
हजुर
हजुरको धेरै आफन्तहरू, आफ्नो नजिकका प्यारा मान्छेहरू हजुरलाई छोडेर गइसक्नुभयो, यो संसार छोडेर गइसक्नुभयो, वैकुण्ठवास भइसक्नुभयो।
हजुर हजुर हजुर।
ती बितेर गएका मध्ये कोही एकजनालाई एकपटक मात्र भेट्न पाउनु भएको भए के गर्नुहुन्थ्यो? कसलाई भेट्नुहुन्थ्यो?
एकदम खुसी हुन्थेँ मेरो बाबालाई। यस्तो भयो, बाबाको चाहिँ जुन के अरे भुकुम्बा पछि अनि त्यसपछि कोरोना आयो नि, कोरोनाको बेलामा यहीँ काठमाडौँमै बित्नु भएको हो। अनि बाबालाई चाहिँ हामीले भेट्न पनि पाइनँ, प्लस देख्न पनि पाइनँ कि। अनि त्यही भएर अब दुःख चाहिँ जिन्दगीमा एकदम ठुलो दुःख चाहिँ त्यो। अनि हजुर
भने पछाडि त्यो भेट्न पाउने भएको भए चाहिँ
बाबालाई भेट्थेँ।
होइन त?
हजुर
यो सेगमेन्टको अन्तिम क्वेसन हो हजुरलाई।
हजुर
हजुरको आफ्नो मर्ने मिति, आफू मर्ने मिति हजुरलाई थाहा भएको भए के गर्नुहुन्थ्यो?
हजुर हजुर। थाहा भएको भइदिए त सबैलाई भेटेर सबैलाई भनेर ल म यस्तो है भनेर सबैसँग बिदा लिन्थेँ होला नि। आज म हजुरसँग यहाँ यसरी बोलिरहेको छु, एकछिनपछि गएर के हुन्छ कसलाई के थाहा र, थाहा नै छैन।
थाहा भएको भए चाहिँ त्यो गर्नुहुन्थ्यो होइन त?
थाहा भएको भएदेखि चाहिँ म सबैलाई भेटेर बिदा लिन्थेँ, त्यही हो।
विशाल पोडकास्टको अब अन्तिम सेगमेन्टमा हामी प्रवेश गर्दैछौँ।
हजुर
अन्तिम सेगमेन्ट हो धर्म सङ्कट। यो धर्म सङ्कटमा हामीले दुईजनाको चाहिँ फोटो स्क्रिन गर्छौँ, त्यसमा दुईमध्ये एकजनालाई हजुरले चुज गर्नुपर्ने हुन्छ र धर्म सङ्कट नै आएको अवस्था पनि हुन्छ नि त कति बेला, त्योमा एउटा एउटा मात्रै हजुरले स्किप गर्न पाउनुहुन्छ अनि र अर्को कुरा धेरै व्याख्या गर्न पाउनुहुन्न है।
हजुर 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 हजुर
अब हामी धर्म सङ्कटतिर लागौँ है त।
हस्
सुरुमै हजुरको अत्यन्तै आदरणीय दाईहरू, वरिष्ठ लोकदोहोरी गायक जोसँग हजुरले धेरै लाइभ दोहोरीहरू पनि गाउनुभएको छ, वरिष्ठ लोकदोहोरी गायक इन्द्र जीसी कि राजु परियार?
हजुर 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 हजुर। ओहो, कस्तो क्वेसन गर्नुभयो दाइले, दुईटालाई रोज्नु नमिल्ने?
एउटा मात्रै चाहिँ दुइटै रोज्न पाइन्छ, अनि त्यसपछि अरू फेरि सिङ्गलै एउटा एउटा रोज्नुपर्छ।
एमा चाहिँ एउटा मात्रै?
एउटा मात्रै, जस्तै 10वटा चाहिँ धर्म सङ्कट छन्, एउटा मात्रै हजुरले स्किप गर्न पाउनुहुन्छ, दुइटैलाई नरोज्न पाउनुहुन्छ होइन, बाँकी फेरि 9वटा रोज्नै पर्छ।
हजुर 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 हजुर।
त्यो कारणले गर्दा योभन्दा अरू अझै धर्म सङ्कट नै हुनसक्छ। वरिष्ठ लोकदोहोरी गायक इन्द्र जीसी कि राजु परियार?
यस्तो हो, दाइलाई इन्द्र दाई पनि मेरो एकदम नजिकको दाई हुनुहुन्छ। दाइलाई पनि मेरो हृदयदेखि सम्मान छ। दाइसँग पनि मैले गाएको छु गीतहरू। उहाँको माया सम्मान सधैँ मेरो दाइको पाउमा हुनेछ। दुईटालाई रोज्न नपाए? ओहो, ल त्यसो भए इन्द्र जेसी दाइले मन नदुखाउनु होला, मैले राजु दाइलाई।
एउटालाई मात्रै रोज्ने, राजु परियार होइन त?
हजुर
नेपाली लोक दोहोरी गीतको दुवैजना एकदमै अत्यन्तै हस्ती हुनुहुन्छ, तपाईँका आदरणीय दाईहरू पनि हुनुहुन्छ।
हजुर।
कुलेन्द्र विश्वकर्मा कि रामजी खाँड?
ओहो, दाइ कस्तो क्वेसन गर्नुभयो होला। रामजी दाईलाई पनि मेरो हृदयदेखि सम्मान छ। दाईसँग पनि मेरो धेरैचोटि भेटघाटहरू भइसकेको छ अनि प्लस लाइभ दोहोरीहरू पनि दाईसँग रिले गएको छु। तर दाईलाई मैले अहिलेसम्म दाईको आँखाबाट आँसु खसेको मैले देखेको थिएन। जुन लाइभ दोहोरी गाउँदाखेरि रिलेमा उहाँ त्यही आमाको गीत गाउनुभएको थियो, त्यसपछि दाई यति रुनुभएको थियो बिचरा। अनि दाईलाई पनि म एकदम सम्मान हृदयदेखि सम्झेको छु, अग्रज दाईलाई पनि। कुलेन्द्र दाई।
कुलेन्द्र विश्वकर्मा होइन त?
हजुर
त्यस्तै गरी पछिल्लो समयका चर्चित गायिकाहरू हुनुहुन्छ, तपाईँका आदरणीय दिदीहरू पनि हुनुहुन्छ।
हजुर हजुर।
चर्चित गायिका देवी घरती कि पूर्णकला विशी?
ए दाई कस्तो ट्र्याकमा पार्नुभयो हजुरले, बिचरा दिदीहरू चित्त देखाउनुहुन्छ नि त नि।
किनकि यो सेगमेन्ट नै यस्तै हो, धर्म सङ्कट छ अनि सेगमेन्टको नामै
हजुर। यस्तो हो, दिदीसँग पूर्णकला दिदीसँग मेरो भेटघाट भइरहेको हुन्छ प्राय, कुराकानी पनि भइरहेकै हुन्छ। अनि उहाँको हरेक कुराहरू मलाई मनपर्छ, राम्रो लाग्छ। दिदीलाई पनि मेरो हृदयदेखि सम्मान छ, पूर्णकला दिदीलाई। अनि हाम्रो देव दिदीको चाहिँ हरेक अहिले जुन गीतहरू कति चर्चा भइरहेको छ, हरेक एक्टिङहरू मलाई कस्तो बच्चाको जस्तो लाग्छ क्या दिदीको, एकदम मिलनसार हुनुहुन्छ उहाँ दिदी पनि। देवी धरती दिदी।
देवी घरती होइन त?
हजुर हजुर
लाइभ दोहोरीबाट आएका निकै होनहार प्रतिभाहरू पछिल्लो समयका लाइभ दोहोरीमा उहाँका धेरै लाइभ दोहोरीहरू सुपर हिट पनि छन्।
हजुर।
पछिल्लो समयका चर्चित कलाकारहरू रेशम निर्दोष कि सुमन परियार,
ओ म त यो त दुइटै हो, दुईवटा दाइहरू हुन् मेरो।
होइन त? रेशम निर्दोष कि सुमन परियार, दुवै चुज गर्ने?
हजुर। दुवै।
ल एउटा चाहिँ यो चाहिँ स्किप गरौँ, फेरि यो भन्दा पछिको फेरि हजुरले चुज गर्नै पर्छ नि फेरि है।
हजुर
ल यो एउटा छोडिदिउँ है त।
हजुर।
ल अब अर्को छ, हजुरले धेरै लाइभ दोहोरी सँगै पनि गाउनुभएको छ होइन?
हस्। हजुर
चर्चित लाइभ दोहोरीमा चाहिँ निकै चर्चित अब्बल प्रतिभा भएको क्षमता भएको गायिका द्वय टिका सानो कि निर्जला गुरुङ?
हजुर हजुर। यस्तो हो, निर्जला पनि एकदम मिलनसार हुनुहुन्छ। उहाँ अहिले बाहिर हुनुहुन्छ। उहाँ निर्जलासँग पनि धेरै लाइब्रेरीहरूमा एउटै ठाउँमा बसेर गएको छु अनि प्रोग्रामहरूमा पनि भेटघाट भइरहेकै हुन्छु। निर्जलालाई पनि जहाँ हुनुहुन्छ मेरो हृदयदेखि सम्मान छ, धेरै मिस गरेको छु। टिका सानो दिदी।
टिका सानो होइन त?
हजुर, किनभने टिका सानो दिदीलाई धेरै मिस गर्छु मैले। म सुरुमा यो क्षेत्रमा आउँदाखेरि जस्तै लाइभ दोहोरी कहाँ कसरी गाइन्छ थाहा नै थिएन मलाई। अनि म सुरुमा गाउँबाट आउँदा अनि प्लस गएर अफिसियल गीतहरूको म्युजिक भिडियो कुन ठाउँमा कसरी गर्छ त्यो मलाई थाहा नै थिएन कि। अनि दिदीले लानुभयो, दिदीले नै लानुभयो सुरुमा। अनि त्यसपछि मलाई खाजा खान जान एकदम लाज लाग्थ्यो कि। अनि अब सुरुमा आउँदाखेरि अनि दिदीले हातमा समाएर नै ल जाऊँ खाजा खान, खाना खान भनेर सँगसँगै दिदीले लानुभयो अनि सँगै ल्याइदिनु भयो, रुममा नै आएको। अनि दिदीलाई पनि एकदम मिस गरेको छु।
त्यो कारणले गर्दा टिका सानो होइन त?
Thank you टिका सानो। हजुर
अनि अर्का दुई गायकहरू लाइभ दोहोरीमा धेरै उहाँहरूसँग पनि तपाईँले सँगै गाउनुभएको छ होइन त?
हजुर हजुर।
ज्ञानप्रसाद नेउपाने कि बालचन्द्र बराल?
ए दाइ कस्तो क्वेसन रोज्नु भएको छ। यस्तो हो, बालचन्द्र दाई मेरो अग्रज दादा हुनुहुन्छ, उहाँलाई हृदयदेखि सम्मान छ। दाईसँग पनि धेरै ठाउँहरूमा रिले बसेर गाइयो। दाईको ठटौलीपन, दाईको जुन त्यो हाँसो, दाईको जुन हामीमा गर्ने व्यवहार, माया असाध्यै राम्रो, फिट फाइन हुनुहुन्छ। दाईलाई पनि मेरो हृदयदेखि सम्मान छ। मैले यान दाईलाई किन भन्दाखेरि दाईले जुन यो अहिले पछिल्लो समयमा लाइब्रेरीमा चाहिँ उहाँसँग म जोडिन पुगेँ अनि गीत गाउन पुगेँ। त्यसपछि मलाई निकै लाखौँ दर्शकहरूले चिनिन थाले अनि धेरैको माया पनि पाएको छु। दाइले र मैले गाउँदाखेरि गीतहरू पनि राम्रो जान्छ, असाध्यै मिठो मिठो कमेन्टहरू आउँछ। यान दाईसँगको गीत खै खै भनेर सोधिरहनुहुन्छ। उहाँको चाहिँ हरेक एक्टिङहरू कस्तो मनपर्छ कि मलाई गाउँदाखेरि, जुन उहाँ गाउँदा र अरू रियलमा भेट हुँदा उहाँको धेरै डिफ्रेन्ट लाग्छ कि मलाई। गाउँदाखेरि उहाँको एक्टिङहरू जुन त्यो शैलीहरू नै उहाँको फरक हो कि। दाइसँग चाहिँ मलाई धेरैले माया गरिदिनु गर्थे।
लाइभ दोहोरीको एउटा जोडी होइन भएको हिसाबले पनि ज्ञानप्रसाद नेउपाने होइन त?
लाइभ दोहोरीको एउटा जोडी दर्शकहरूले मन। हजुर हजुर
अब अर्कोतिर लागौँ, हजुरका एकदमै प्रिय मान्छेहरू हुनुहुन्छ, हजुरको आदरणीय दिदी लाइभ दोहोरी पनि सँगसँगै पनि गाउनुभएको छ होइन त?
हजुर।
चर्चित लोकदोहोरी गायिका सविता परियार कि सीमा थापा?
दाइले कस्तो क्वेसन सोध्नुभयो आज मलाई। यस्तो हो, सीमा मेरो साथी पनि हो, उहाँलाई म सम्मान पनि गर्छु। हामी भेटघाट प्राय भइरहेकै हुन्छ, यसो कहिले कसो खाजा पनि सँगै खाइरहेकै हुन्छ सीमासँग पनि। मनपर्छ उहाँको हरेक गीतहरू पनि मलाई मनपर्छ, मेरो बेस्ट साथी पनि हो। सीमालाई पनि धेरै मिस गरेको छु, माया छ। दिदी सविता दिदी।
सविता परियार होइन त?
हजुर हजुर
त्यस्तै गरी पछिल्लो समयका लाइभ दोहोरीका अत्यन्तै चर्चित हस्ती हुनुहुन्छ, उहाँहरूसँग पनि हजुरले धेरैवटा लाइभ दोहोरी सँगै पनि गाउनुभएको छ।
हजुर।
चर्चित गायिका सुस्मिता छेत्री कि सुषमा ठकुरी?
दुइटै हो।
दुइटै त रोज्नै पाइँदैन, किनकि एउटा हजुरले स्किप गरिसक्नुभयो र यत्रो व्याख्या पनि गरिरहनु भएको छ, त्यो कारणले गर्दा दुईवटा त दुई मध्ये एक, सुस्मिता छेत्री कि सुषमा ठकुरी?
हजुर। ओहो दाइले यस्तो हो, सुषमा पनि मेरो असाध्यै मिल्ने साथी हो। भेटघाट हाम्रो भइरहेकै हुन्छ। सुषमालाई पनि धेरै मिस गरेको छु, माया धेरै छ। उहाँको गीतहरू धेरै चर्चा भइरहेको छ, खुसी लाग्छ यसरी साथीहरूको प्रगति देख्दाखेरि। उहाँ एकदम राम्रो मान्छे हुनुहुन्छ। सुस्मिता।
सुस्मिता छेत्री होइन त?
हजुर हजुर
अब अर्का दुईजना चाहिँ हुनुहुन्छ, उहाँ पनि लाइभ दोहोरीकै सेक्टरका हुनुहुन्छ र निकै अब्बल प्रतिभावान क्षमतावान कलाकार पनि हुनुहुन्छ अनि कार्यक्रम सञ्चालकहरू पनि हुनुहुन्छ होइन?
हजुर।
सारङ्गी संसारका कमल विश्वकर्मा कि यी नेपालको बालकुमार श्रेष्ठ?
ए दाई, दुइटै दाईहरूलाई मेरो हृदयदेखि सम्मान छ होइन। कस्तो क्वेसन सोध्नुहुन्छ दाईले, हेत्तेरी। ओहो, के भन्नु त मैले, दुइटै।
दुई मध्ये एक रोज्नु पर्यो।
कस्तो क्वेसन गर्नुहुन्छ दाइले, दुइटै रोज्न मिल्दैन दाइ। ठिक छ, बालकुमार दाइलाई मेरो हृदयदेखि सम्मान छ। उहाँको बारेमा त कुनै बयान गरेर पनि नथाक्ने धेरै उहाँको छन्, तर मैले कमल दाइलाई रोजेँ। हजुर हजुर
कमल विश्वकर्मा होइन त? अब यो धर्म सङ्कटको अन्तिम सङ्कट रहेको छ, अन्तिम धर्म सङ्कटको अन्तिम क्वेसन पनि हो यो।
हजुर
पछिल्लो समयका लाइभ दोहोरीमा अब्बल प्रतिभा, जस नयाँ आएको भाइहरूमा कुरा चाहिँ अब्बल क्षमता प्रतिभा भएका कलाकारहरू निशान्त विक कि नवराज काप्री भाले
हजुर हजुर। ओहो, निशान भाइ त हामी प्राय भेट भइरहेकै हुन्छ, कुरा भइरहेकै हुन्छ। भाइको जुन सफलताहरू देखेर धेरै खुसी लाग्छ। भाइले गाउँदा एकदम मिठो मिठो शब्दहरू बनाएर गाउनुहुन्छ। उहाँलाई पनि धेरै मिस गरेको छु भाइलाई। काभ्रे दाई।
होइन त?
हजुर
नवराज काप्री भाले होइन त?
हजुर हजुर
धर्म सङ्कट पनि निकै राम्रोसँग खेल्नुभयो, एक दुई ठाउँमा त सङ्कट नै आइपऱ्यो होइन त, एउटा चाहिँ स्किप पनि गर्नुभयो।
हजुर। हो नि। हजुर
हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ।
हजुर
हजुरको स्वरमा अब एउटा गीत सुन्छौँ, त्यस पछाडि हामी कार्यक्रमबाट बिदा हुन्छौँ।
हजुर।
हुन्छ?
हुन्छ दाई, राजु दाईसँगै गाएको अस्ति भर्खरै। यो गीत पनि धेरै दर्शकहरूले माया गरिदिनु भएको छ। हुन्छ। हे भागौला त्रिशुली तरेर, भागौला त्रिशुली तरेर, लान्छौ र सिन्दुरै भरेर, थाहा हुन्छ भित्री मन चिनेसी, यस्तै हो मुख फेर्दै हिँडेसी, भागौला त्रिशुली तरेर, भागौला त्रिशुली तरेर, लान्छौ र सिन्दुरै भरेर। धन्यवाद।
अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ र अन्तिममा जाँदा जाँदै हजुरलाई यो भकारी प्रोडक्सनले चाहिँ प्रोडक्ट गरेको हो यो भकारी प्रोडक्सनको चाहिँ यो केसबुक हेयर ओइल भन्ने छ।
हजुर हजुर हजुर
यसले चाहिँ के गर्छ भन्दाखेरिमा यसले कपाल चाहिँ झर्न दिँदैन, झरेको कपाललाई पनि रोक्छ।
हजुर हजुर
त्यस्तै गरी नयाँ कपाल उमार्नलाई पनि यसले निकै उ गर्छ, राम्रो गर्छ र चाहिँ यसले चाहिँ कपालको ब्राइटनेस पनि अझ बढाउँछ होइन।
हजुर हजुर हजुर।
यो चाहिँ भकारी प्रोडक्सनको तर्फबाट हजुरलाई यो उपहार स्वरूप केसबुक ओइल यो चाहिँ रहेको छ।
हस्, thank you दाइ। हजुर हजुर।
अनि केसबुक यो तेल चाहिँ
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
प्रयोग गर्नुहोला र अर्को एपिसोडमा आउँदाखेरिमा यसको रिजल्ट के आयो त्यो पनि हामीलाई सेयर गर्नुहोला है त।
ए हस् हस्।
अब हामी अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ?
धन्यवाद दाइलाई, जुन मलाई यो समय दिनुभयो, यो मौका दिनुभयो, दाइलाई धेरै धेरै धन्यवाद।
आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you.